परिक्रमा।
अर्जुनधारा एउटा यस्तो अद्भुत र पवित्र भूमि जहाँ इतिहास, धर्म र पौराणिक कथाका पानाहरू आज पनि जीवित भेटिन्छन्, जहाँ धरतीको गर्भबाट निरन्तर बगिरहेको जलधाराले हजारौं वर्ष पुरानो एउटा अटुट सत्यको बयान गरिरहेको छ। द्वापर युगको त्यो समय जब महाभारतका पात्र अर्जुनले गाईहरूको प्यास मेटाउन आफ्नो प्रहारले धरतीको छाती चिरेर पानी निकालेका थिए, त्यही आदिम कालदेखि आजसम्म अविरल बगिरहेको यो जल र यहाँको शिवजीको साक्षात वासले यस भूमिलाई पवित्र बनाएको छ। पूर्वी नेपालको झापा जिल्लामा अवस्थित पूर्वको पशुपतिनाथ भनेर चिनिने एउटा परम पवित्र तीर्थस्थल अर्जुनधारा जलेश्वर धाम। आउनुहोस्, आजको यो विशेष परिक्रमामा हामी तपाईलाई लैजाँदैछौँ यो पावन भूमिको एउटा अद्भुत र आध्यात्मिक यात्रामा। यो हो झापाको मुटु बिर्तामोड सहर। यसै बिर्तामोड सहरबाट तपाईलाई अर्जुन धाराको यात्रा परिक्रमा गराउन हामी उपस्थित भइसक्यौँ। हामी तपाईलाई आज अर्जुन धाराको दर्शन यात्रा गराउँदैछौँ। अर्जुनधारा धाम, जसलाई चाहिँ पूर्वको पशुपति भनेर भनिन्छ, अर्जुनधारा जलेश्वर धाम। हामी अहिले छौँ बिर्तामोडमा। यो झापाको मुटु बिर्तामोड, ठ्याक्कै मेरो यतापट्टि दक्षिण हो भने यतापट्टि पूर्व, यतापट्टि पश्चिम र यतापट्टि पछाडिपट्टि उत्तर, जुन बाटोले हामीलाई शनिसरे बजार पुर्याउँछ त्यो शनिसरे बजारमा रहेको छ अर्जुनधारा नगरपालिका अन्तर्गत रहेको अर्जुनधारा जलेश्वर धाम। ल, हामी निरन्तर यसरी एवं रीतले अगाडि बढ्दैछौँ। बिर्तामोड नगरपालिकाको जमिनलाई छोडेर अगाडिको यो गेटबाट हामीले अर्जुनधारा नगरपालिका प्रवेश गर्दैछौँ। अर्जुनधारा धाम पर्यटकीय स्थल भएको अर्जुनधारा नगरपालिकाको भूमि यहाँबाट हामीले प्रवेश गऱ्यौँ, बिर्तामोड नगरपालिकाको भूमि छोडेर। यसरी नै बिर्तामोड यो बजार क्षेत्र निकै परसम्म फैलिएको छ। अगाडि एउटा खोला आउँछ, त्यो खोलासम्म मजाले बिर्तामोडको सहरीकरण सहरै भइसकेको छ भनेपछि त्यो खोला पारी पनि सहरीकरण हुने चाहिँ निरन्तरता जारी छ। अर्जुनधारा नगरपालिका टेकेर हामी अघि बढिसक्दाखेरि चाहिँ अब भने थोरै अलिकति पातलो बस्ती भएको ठाउँहरू आयो। गाउँघर पातलो गाउँघरहरू देख्न थालेको छौँ र यहाँपट्टि हाम्रो दाहिनेपट्टि र देब्रेपट्टि दुवैपट्टि चिया बगान छ। चिया बगानको एरिया आयो र यो चिया बगान एरिया काटेर अलिकति मासतिर गइसक्दाखेरि चाहिँ मासतिरबाट अर्जुनधाराको शनिसरे बजारतर्फबाट तल झर्दै गरेको बजारीकरण हामी केही क्षणमा भेट्न सक्छौँ। यसरी हामी दुईजना बाइकमा हिँड्दैछौँ, गुटुङ टुङ पारेर दाजुले यसरी बाइक कुदाउँदै हुनुहुन्छ मजाले। यो 11-12 बजीको समयमा गर्मी चाहिँ छ, तर यो हावाले गर्दा हाम्रो गर्मी अलिकति कम गरिदिएको छ। हामी ठ्याक्कै 15 मिनटभित्रैमा यो शनिसरे बजार आएको छौँ, शनिसरे चोक बजार। यहाँबाट चारवटा बाटो छुट्टिन्छ। एउटा चाहिँ जुन हामी आएको बिर्तामोडतिर जाने, त्यही बाटो निरन्तर सिधै अगाडि जान्छ, खुदुनाबारी दानाबारी हुँदै इलाम पुगिन्छ र यहाँबाट बाटो एउटा पूर्व उत्तर लाग्छ जसले चाहिँ बुधबारे पुर्याउँछ र यतापट्टि पश्चिम लाग्ने एउटा सानो बाटोले पुर्याउँछ हामीलाई अर्जुनधारा धाम। ल, यसरी यो मुख्य शनिसरे चोक बजारबाट मुख्य बाटोलाई छोडेर हामी देब्रेपट्टि लाग्नुपर्ने हुन्छ। यहाँनिर अहिले अर्जुनधारा धामको प्रवेशद्वार, ठुलो प्रवेशद्वार बन्दैछ, त्यसैले त्यतापट्टि जाने बाटो बन्द छ र हामी यो छेउमा रहेको बाटोबाट यसरी जाँदैछौँ अर्जुनधारातर्फ। भित्री बाटो हामी जाँदैछौँ र यहाँनिर ठुलो प्रतिमा देखिन्छ अर्जुनको। कुरुक्षेत्रको लडाइँमा रथमा कृष्ण सारथी अगाडि हुनुहुन्छ भने अर्जुनले पछाडिबाट बाण चलाउँदै गरेको प्रतिमा। ल, ल, यहाँ मजाले टायल लगाएको बाटो हामी अगाडि बढ्दैछौँ। यसरी सानो एउटा खोला आउँछ, यो कलभर्ट तरेपछि हामी अगाडि जानुपर्ने हुन्छ। र तपाईहरूले अर्जुनधारा धाम आउँदा ठ्याक्कै यहाँनिर देब्रेपट्टि हुन्छ प्रवेश गर्ने ठाउँ अर्जुनधाराको। अगाडि ठ्याक्कै नपुगिकन देखिँदैन, मन्दिर देखिँदैन। अब यहाँबाट हामी यसरी यो देब्रेपट्टि जानेवाला छौँ। ल, यसरी हामी अब अर्जुनधारा जलेश्वर धामतिर, मन्दिरतिर, मुख्य मन्दिरतिर प्रवेश गर्दैछौँ। यतापट्टि दाहिनेपट्टि यसरी फुलमालाहरू, प्रसादहरू बेच्ने पसलहरू राखेको छ भने देब्रेपट्टि पनि त्यही अनुसारका पसलहरू यहाँनिर छन्। र अगाडिपट्टि एउटा ठुलो मन्दिरको, अब मन्दिरको प्राङ्गणतिर पस्ने खाले हामीले प्रवेशद्वार देख्दैछौँ।
उदयदेखि अस्तसम्म सूर्यको प्रकाश फैलियो जहाँ, राजा भरतको न्याय र शौर्य भारतवर्ष थियो त्यहाँ। त्यही विशाल भूमिको उत्तर पूर्व हिमवत खण्ड नेपालमा इलामको फेदी झापाको शिर मुस्कुराउँछ आफ्नै तालमा। त्यही पावन माटोको काखमा अर्जुनधारा धाम छ, साक्षात शिवको वास भएको जलेश्वर यसको नाम छ। बाणको प्रहारले धरती चिरी अर्जुनले गङ्गा बगाएको, शीश झुकाउँछु यो भूमिमा जहाँ ईश्वर स्वयं सगाएको।
ओम नमः शिवाय। जतिबेर कौरव र पाण्डवहरूबीच यो भारतवर्षको राज्य सत्ता सञ्चालन कसले गर्ने भन्ने विषयमा विवाद उत्पन्न भयो। कौरवहरूले प्रस्ताव राखे, जुवा खेलौँ, जसले जित्छ उसले 13 वर्ष राज्य सत्ता सञ्चालन गर्ने भनेर। 12 वर्ष वनवास, 1 वर्ष गुप्तवासको स्वार्थ थियो। पाण्डवहरूले त्यो कौरवले राखेको प्रस्तावलाई सहज रूपमा स्वीकार गरे, किनभने त्यो जुवाका धारा, उपधारा र त्यसको विधानहरू सबै निर्माण स्वयं धर्मराज युधिष्ठिरले गर्नुभएको थियो। आफैले निर्माण गरेको विधान संविधानमा आफै हार्न सकिँदैन, स्वीकार गरौँ भनेर आफ्ना भाइहरूलाई भन्नुभयो र पाण्डवहरू त्यो कौरवले राखेको प्रस्ताव अनुसार जुवा खेल्न थाले।
पावन भूमि झापाको यो पवित्र काखमा आइपुग्यौँ, इतिहास र धर्मको सुन्दर यो पाटामा भिज्न आइपुग्यौँ। द्वापर युगको गाथा बोकी बगिरहेछ कञ्चन धारा, मेट्न मनको तिर्खा र पाप आउँछन् भक्त यहाँ सारा। गाईको प्यास मेटाउन अर्जुनले बाण हानेको यो ठाउँ, पूर्वको पशुपतिनाथ भनी पुकारिन्छ अर्जुनधारा यसको नाउँ।
जुवा खेल्दै जाँदा शकुनी, कौरव पक्षका निर्णायक थिए शकुनी, उनले छलकपट गरेर पाण्डवहरूलाई हराइदिए र कौरवलाई विजय बनाइदिए। 5जना विद्वान वर्गहरू बोलिराखेको ठाउँमा 100जना कौरवहरू हामीले जित्यौँ भनेर नारा लगाउँदै हिँड्न थालेपछि पाण्डवहरूले स्वीकार गरे आफ्नो हारलाई। र यो 12 वर्षको समय भनेको भगवानको चिन्तन गर्ने, भारतवर्षका समस्त तीर्थहरूको भ्रमण गर्ने सौभाग्य हामीलाई प्राप्त भयो भनेर त्यो हारलाई हार नभए तापनि, छलकपटले हराएको भए पनि उनीहरूले स्वीकार गरेर वनवास गए। 12 वर्ष द्रौपदीका साथमा विभिन्न ठाउँमा तीर्थयात्रा गरे। भगवान श्रीकृष्ण उद्धव आदिसँगको संवादहरू रहेको छ। यही क्रममा 12 वर्ष बित्यो वनवासमा। 1 वर्ष गुप्तवास बस्नको लागि यो पृथ्वीमा सबैभन्दा सुरक्षित ठाउँ कहाँ छ खोजी गरौँ। यदि त्यो गुप्तवासको समयमा कौरवले चिनेमा पुनः 12 वर्ष वनवास जाने स्वार्थ थियो। यस कारणले सबैभन्दा सुरक्षित भूभाग भनेको भारतवर्षको पूर्वोत्तरीय भूभाग हिमवत खण्ड नेपालै हो भनेर पाण्डवहरू नेपालमा आएर राजा विराटको दरबार विराटनगरमा आएर बसे।
अब हामी अर्जुनधारा जलेश्वर धाम मन्दिर परिसरभित्र प्रवेश गर्दैछौँ। यहाँभित्र ठुलो एरिया छ, विभिन्न कुराहरू छन्, विभिन्न क्षेत्रहरू छन्। त्यो क्षेत्र पहिचान हामीलाई यहाँका सहअर्चक हरिप्रसाद भट्टराईले गराइदिँदै भित्र लैजानुहुनेछ।
नमस्कार, ओम नमः शिवाय। अब यहाँ गेटैमा चाहिँ यहाँ गणपति भगवान विराजमान हुनुहुन्छ गेटमा र सन्तोषी माता हुनुहुन्छ। शुक्रबार चाहिँ सन्तोषी माताको पूजा आराधना 8जना बटुकहरूलाई यहाँ बसाएर प्रसादहरू भक्तजनले ग्रहण गराउनुहुन्छ। तत्पश्चात यहाँ चाहिँ स्कन्द कुमार विराजमान हुनुहुन्छ।
यो चाहिँ मुख्य गेट हो। यो चाहिँ यहाँको अर्जुनधारा जलेश्वर धामको अब मुख्यद्वारबाट हामी भित्र प्रवेश गर्दैछौँ। भित्र प्रवेश गरिसकेका छौँ र यहाँ सबैभन्दा सुरुमा गेटकै छेउमा यहाँ लक्ष्मीनारायणको मन्दिर विराजमान हुनुहुन्छ। पूजा आराधना दैनिक आरतीहरू हुन्छ। तत्पश्चात हनुमानजी हुनुहुन्छ, यहाँ हनुमानजी हुनुहुन्छ र उहाँ हनुमानजीको पनि यहाँ दैनिक पूजा आराधना हुने गर्दछ। अब यो भवन चाहिँ श्रवण हल भनेर हामीले नामाकरण गरेका छौँ। यो चाहिँ दार्जिलिङको दाताबाट निर्माण भएको हो 2058को समथिङ। यहाँ गणपति मन्दिर, गणेश मन्दिर, यहाँ चाहिँ दैनिक पूजापाठ आराधना आरती हुने गर्दछ। जति पनि यहाँ भक्तजन आउनुहुन्छ सबैभन्दा सुरुमा पूजा गर्ने ठाउँ यहाँ गणपति भगवानको मन्दिरबाट सुरुवात हुन्छ। यो चाहिँ एउटा परिसर हो। यो चाहिँ यहाँ चाहिँ शिवजीको मूर्ति विराजमान हुनुहुन्छ। यहाँ पनि भक्तजनहरूले श्रद्धापूर्वक पूजा गर्नुहुन्छ। र यो चाहिँ विश्राम गर्ने ठाउँ, विश्राम स्थल, यो चाहिँ विश्राम स्थल हो। यो चाहिँ हामी चाहिँ कुटी भन्छौँ। टाढा टाढाबाट आउने भक्तजनहरूलाई विश्राम गर्ने। हजुर, यहाँ चाहिँ गौमाता हुनुहुन्छ र यहाँ चाहिँ गौशिला र नवग्रहको शिला, यहाँ नवग्रहको शिला विराजमान हुनुहुन्छ। यस्तै क्रमले यहाँ यो चाहिँ धान्यचल, यहाँ चाहिँ धान्यचल हो। यो ठाउँ चाहिँ जुन बाला चतुर्दशीको मेला लाग्दाखेरि चाहिँ यो यहाँ पुरै भरिन्छ धानले, अन्नले। माथिबाट चाहिँ हामीले भर्ने हो माथिबाट धान, र यहाँबाट चाहिँ निकाल्दाखेरि चाहिँ यहाँबाट निकाल्ने हो। यहाँ चाहिँ धान भरिँदाखेरि चाहिँ यहाँ ढोका बन्द हुन्छ। सन्त भवन भनेर हामीले नामाकरण गरेका छौँ। यहाँ चाहिँ यात्रीहरू, तीर्थयात्रीहरू अथवा भक्तजनहरू आउँदाखेरि चाहिँ राति विश्राम गर्नको लागि पनि हामीले दिने गरेका छौँ।
मेरो देशको परिवेशको हिमाल पहाड तराई मधेसको परिक्रमा।
अर्जुनधारा, जहाँ पाइला टेक्दा मात्रै पनि एउटा छुट्टै आध्यात्मिक ऊर्जा महसुस हुन्छ। यो केवल एउटा पर्यटकीय स्थल मात्र नभई करोडौं सनातन धर्मावलम्बीहरूको आस्थाको एउटा बलियो केन्द्र हो। महाभारत कालमा राजा विराटको गोधन गाईहरूलाई कौरवहरूको कब्जाबाट मुक्त गराएपछि तिर्खाले व्याकुल भएका ती गाईहरूलाई पानी पिलाउन वीर धनुर्धारी अर्जुनले यही भूमिमा आफ्नो शक्तिशाली बाण प्रहार गरेका थिए। अचम्मको कुरा त के छ भने द्वापर युगमा सुरु भएको पानीको यो अविरल यात्रा आज कलियुगको यो समयसम्म पनि निरन्तर जारी छ।
परिक्रमा परिक्रमा।
राजा विराटको दरबार विराटनगरमा आएर बसे। त्यहाँ समय बिताउँदै जाँदा द्रौपदीको सौन्दर्यतालाई देखेर विराट राजाका सेनापतिले कुदृष्टि राखे। त्यसपछि कुदृष्टि राखिसकेपछि उनले भीमलाई गएर भनिन्, मेरा पाँच पाँचजना पतिहरू हुँदाहुँदै म एउटी नारी असुरक्षित हुन्छु भने म एकैचोटि एक्लै नारी आन्दोलन सुरु गर्छु भनेर 6000 वर्ष अगाडि नारीको आवाजलाई उठाउने तिनै द्रौपदी हुन्। र द्रौपदीले त्यति भनिसकेपछि भीमले वध गरिदिनु भयो। किच्चक वध यो अर्जुनधारा जलेश्वर धामदेखि 30 किलोमिटर दक्षिण भद्रपुरको छेउमा किच्चक वध रहेको छ। र किच्चकको वध भइसकेपछि कौरवीय सेनाहरूलाई थाहा भयो राजा विराटका सेनापतिलाई वध गर्ने सामर्थ्यता यो भारतवर्षमा अर्जुनले भन्दा अरू कसैले सक्दैन, पक्कै पनि त्यहाँ पाण्डवहरू हुनुपर्छ, विराट राजाको राज्यलाई आक्रमण गरौँ भनेर पूर्व र पश्चिमबाट कौरवीय सेनाहरूले आक्रमण गरे। पश्चिमबाट कौरवीय सेना आउँदैछन् भन्ने सुनेर राजा विराटले आफ्ना पुत्र उत्तर कुमारलाई राजगद्दीमा राखेर युद्ध गर्न जानुभयो। सारा सैनिकलाई लिएर पश्चिमतिर युद्ध गरेर कौरवीय सेनालाई परास्त बनाएर जब फर्किनुभयो, राजगद्दीमा आउँदा आफ्ना गौरूपी राज्य हरण भएको थाहा पाउनुभयो, ताकि पूर्वबाट आउने कौरवीय सेनाले त्यहाँ भएका गाईलाई हरण गरिसकेको थियो। राजा विराटले तत्काल राजगद्दी त्याग्नको लागि उद्यत हुनुभयो। मैले गौरूपी राज्य नै यदि सुरक्षा गर्न सकिनँ भने धिक्कार छ म राजा भएर बस्न भनेर राज्यलाई त्याग गर्न लाग्दा अर्जुनले प्रतिज्ञा गर्नुभयो, राजन,
शनि मन्दिर विशेष गरेर होइन निर्माण भइसकेको हो। माथि चाहिँ खुल्लै राख्नुपर्छ भन्ने मान्यता हामीले चाहिँ खुल्लै राखेका छौँ। चाहिँ विशेष गरेर शनिबारको दिन भिडभाड हुने गर्दछ, भक्तजनहरू बढी आउनुहुन्छ र टाढा टाढादेखि पनि हाम्रो अर्जुनधारा जलेश्वर धाम मन्दिर परिसरको पूर्वपट्टि चाहिँ गौशाला विराजमान छन्। यहाँ चाहिँ 25वटी गौमाताहरूको दैनिक सेवा हुने गर्दछ। अन्न पानीहरू विभिन्न दाताबाट पनि उपलब्ध हुन्छ र कतिपय धामले पनि ल्याउने गरेको छ। यो मन्दिर परिसरको जम्मा जग्गा भनेको 5 बिघा छ हामीसँग अहिलेको हकमा र यो चाहिँ खुल्ला जग्गा छ अहिले यति हामीसँग। यहाँ चाहिँ विशेष गरेर बाला चतुर्दशी, मङ्सिरमा जुन बाला चतुर्दशी मेला लाग्छ त्यहाँ चाहिँ वार्षिक अनुष्ठान हुन्छ, वार्षिक रूपमा पुराण हुने गरेको छ र यति पनि ठाउँले अभाव हुन्छ तैपनि हामीले यति जग्गा चाहिँ खुल्ला राखेका छौँ। अर्जुनधारा जलेश्वर धाममा प्रदेश सरकारबाट अनुदान प्राप्त खानेपानी, शुद्ध विशुद्ध फिल्टर गरेको पानी, चिसो र तातो पानी अनि सामान्य पानी पनि उपलब्ध छ यहाँ अर्जुनधारा जलेश्वर धाममा।
धरतीको गर्भबाट 24 घण्टा प्राकृतिक रूपमा उम्रिने यो कञ्चन जल कहिल्यै सुक्दैन। जलको यही अनौठो महिमा र यहाँ साक्षात् विराजमान रहनुभएका भगवान शिव जलेश्वरको उपस्थितिले गर्दा नै यस धामलाई पूर्वी नेपालको पशुपतिनाथ भनेर पूजा गरिन्छ। यहाँ जनै पूर्णिमा, महाशिवरात्रि र साउन महिनामा देश तथा विदेश गरी विशेष भारतबाट लाखौं भक्तजनहरू आफ्नो मनोकांक्षा पूरा हुने विश्वासका साथ जल चढाउन र दर्शन गर्न आउने गर्नुहुन्छ।
अर्जुनले प्रतिज्ञा गर्नुभयो, राजन तपाईँ आफ्नो राज्यलाई सम्हाल्नुहोस्, म तपाईँका सुपुत्र उत्तर कुमारलाई सारथी बनाएर लिएर गाई खोज्न जान्छु भनेर पूर्वतिर 10,000 गाई हिँडेको पाउको निशाना, खुट्टाका पाउका डामहरू खोज्दै जाँदा ती गाईहरू आसामको गुवाहाटीमा लगेर बन्धक बनाएर राखेको अवस्थामा फेला पार्नुभयो र ती कौरवीय सेनासँग एक्लै लडेर अर्जुनले गाई फर्काएर हाम्रो नेपालको हिमाली भूभागहरू, दार्जिलिङको माथिल्लो भेग हुँदै इलामका विभिन्न टापुहरूबाट इलामकै दक्षिणी भूभागमा लुकानी भन्ने ठाउँ छ जहाँ गाईहरू लुकाएको ठाउँ थियो। त्यसैको छेउमा सुखानी भन्ने ठाउँहरू छ जहाँ गाईहरूले पानी खान पाएनन्, साह्रै तिर्खाए। गाई ल्याउँदै ल्याउँदै यो इलामको पहाडी भूभागमा 10,000 गाई बस्ने ठाउँ थिएन। मैदान सुरु हुने बित्तिकै पहिलो भूभाग हो आज जहाँ अर्जुनधारा जलेश्वर धाम रहेको छ। यहाँ ल्याइ पुर्याएपछि साँझको समय भयो, गाईलाई बास बसाउनु पर्यो भनेर एक रात गाई बसाएको थियो। अचानक गाईहरू तिर्खाएर मर्न लागे। यदि गौ मरिन् भने त्यो गौ हत्या मलाई लाग्छ भन्ने सोचेर अर्जुनका तीनवटा कुरा थिए। एउटा त गाई एउटी पनि गाई मरिन् 10,000 मध्ये भने राजा विराटले राजगद्दी त्याग्नुहुन्छ। अर्को अर्जुनको जुन म गाई फर्काएर ल्याउँछु भन्ने प्रतिज्ञा यो पनि भङ्ग हुन्छ। तेस्रो गाई मरिन् भने गौ हत्याको अपराध लाग्छ। यी तीनवटा कुराले तत्काल भगवान शङ्करको कठोर तपस्या अर्जुनजीले यो भूभागमा गर्नुभयो। भगवान शङ्कर तपाईँको जटामा गङ्गा छन्, प्रवाह गरिदिएर गाईको तिर्खा मेटाइदिनुहोस् भनिसकेपछि अर्जुनजीलाई भगवान शङ्करले एउटा जटा उखेलेर दिन प्रदान गर्नुभयो। त्यही जटालाई अर्जुनले पर्जन अस्त्र नाम गरेको बाण बनाउनु भयो र त्यो बाण भेदन गरेर पृथ्वी भेदन गरेर निकालेको गङ्गा 5 धारामा आज पनि पाँचै धारामा 12 महिना कन्टिन्यू बगिरहेको छ यो पवित्र पञ्चगङ्गा बाणगङ्गाको रूपमा रहेर। यसपछि गाईलाई पानी खुवाएर राजा विराटको दरबारमा लगेर गाई जिम्मा लगाइदिनु भयो। राजा विराटले आफ्नो राज्य सम्हालिरहनु भयो।
अर्जुनधारा संस्कृत वेद विद्यापीठ नामले परिचित यो गुरुकुल 100जना बटुकहरू आवास, भोजन र विद्या आर्जन गर्नुहुन्छ। यहाँ थोरै मुनतिर, यहाँ तलतिर मावि पनि छ। अब यहाँ यो चाहिँ यज्ञशाला अथवा यज्ञ मण्डप। यहाँ चाहिँ विवाह, व्रतबन्ध र ग्रह शान्ति आदि गरिएका विभिन्न कार्यक्रमहरू चाहिँ यहाँ हामीले गर्ने गरेका छौँ। यो मन्दिर चाहिँ माता पार्वती माताको मन्दिर। यो मन्दिरको निर्माण चाहिँ माता झुमा बस्नेत तथा कमल बस्नेतज्यूले चाहिँ को परिवारद्वारा निर्माण गर्नुभएको। माताको दैनिक पूजा सेवा आराधना हुने गर्दछ। यहाँ चाहिँ 108 शिवलिङ्ग यहाँदेखि सुरु भएर प्रवेश भएर परिक्रमा गर्छौँ। 108 शिवलिङ्ग र नन्दी महाराज पनि विराजमान हुनुहुन्छ। र यहाँ चाहिँ विभिन्न टाढा टाढाबाट आएर भक्तजनहरू आएर सेवा पूजा आराधना दर्शन जल अर्पण, पुष्प अर्पण र बिल्वपत्र अर्पण गरेर पूजा सेवा गर्नुहुन्छ। यहाँ चाहिँ पञ्चधारा हुनुहुन्छ। यहाँ चाहिँ जुन अर्जुनले भगवान् शिवजीको ध्यान गरेर निकाल्नु भएको जल, यहाँ चाहिँ अर्जुनले शिवजीको ध्यान गरेर शिवजीको जटामा भएकी गङ्गालाई प्रवाह गरेर 10,000 विराट राजाका 10,000 गाईलाई जल पिलाउनु भएको थियो। त्यही जल चाहिँ 5वटा धाराबाट निकास भएर सागरतिर जानुहुन्छ। यहाँ चाहिँ हामी सूर्यकुण्ड नामाकरण गरेका छौँ। यहाँ पोखरीलाई चाहिँ छठ पर्वमा चाहिँ भक्तजनहरू आएर यहाँ सूर्य भगवानको पूजा आराधना, छठी मैयाको पूजा आराधना गर्नुहुन्छ, विशेष गरेर छठ पर्वमा। मोचन हनुमानजी विराजमान हुनुहुन्छ। उहाँले चाहिँ जति पनि भक्तजन आउनुहुन्छ टाढा टाढाबाट र उहाँले चाहिँ आशीर्वाद दिनुहुन्छ, एकदम सङ्कट मोचन, सङ्कटहरू टाढा गरिदिनुहुन्छ। विशेष गरेर यहाँ चाहिँ कालीनाग मन्दिर विशेष गरेर शिवकोटी बन्धुहरूको कुलदेवता पनि हो। आश्रममा रहेका विभिन्न ब्राह्मण बटुकहरूलाई भोजन भण्डारा गराउनुहुन्छ, हवन सेवा आदि गर्नुहुन्छ। यहाँ पनि नाग शिवजीसँग नाग विराजमान हुनुहुन्छ।
परिक्रमा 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 परिक्रमा।
द्वापर युगमा वीर अर्जुनको बाणद्वारा धरती छेदन गरी विराट राजाका तिर्खाएका गाईहरूको तिर्खा मेटेको यो अलौकिक पाताल गङ्गा कलियुगको कालखण्डमा एउटा सुनसान र विस्मृतिको गहिरो गर्तमा ओझेल परेको थियो। तर नियतिको विधान अनुरूप विक्रम सम्वत 2023 सालमा अचानक झुल्किएका एक अज्ञात सिद्ध साधुले आफ्नो दिव्य ध्यान दृष्टिद्वारा यस जीवन वनमा लुकेको जलकुण्डभित्र द्वापरकालीन गाथा र अर्जुनको शौर्य तरङ्गित भइरहेको साक्षात्कार गरे। उनको त्यो आध्यात्मिक उद्घोष र शास्त्रार्थ चेतले स्थानीय भद्र भलाद्मीको हृदयमा श्रद्धाको दियो बल्यो, जसको परिणाम स्वरूप विस्मृतिको पर्दा च्यात्तै त्यहाँ पौराणिक विधि विधानसहित अर्जुनधारा जलेश्वर धाम र शिवालयको स्थापना भई यो पावन भूमि आज गोधन उद्धार र अर्जुनको पराक्रमको साक्षी बन्दै कलियुगकै एक जाज्वल्यमान तीर्थका रूपमा पुनर्जीवित हुन पुग्यो।
परिक्रमा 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 परिक्रमा।
अब अर्जुन धाराको कथा महाभारतकालीन एउटा इतिहासको एउटा किताबमा मात्र सीमित थियो। 2023 सालसम्म किताबमा मात्र सीमित भए तापनि यहाँको जल गाउँभरिका मान्छेहरू आएर पानी खुवाउने, कसैले अर्जुन कुण्ड, अर्जुन खाडी भन्दै भन्दै विभिन्न नामले विभिन्न देवी देवता देउरालीको नाममा पूजा आजा हुँदै गए तापनि 2023 सालमा देवदूत खडे बाबा नाम गरेका एकजना सन्तजी मौनी बाबा आएर उहाँले एक हात सूर्यलाई अर्पण गर्नुभएको थियो र उहाँले आएर यहाँ तपस्या गरेर बस्नुभयो। कैदलको ठुलो वृक्ष थियो, त्यति बेर मन्दिर निर्माण भएको थिएन, त्यसको फेदमा बसेर सेवा गरेर 7 दिनको दिन यहाँका भद्र भलाजमीले सोध्नुभयो, बाबा कहाँबाट आउनुभएको भन्दा उहाँ बोल्नुहुन्न थियो, धुलोमा कोरेर लेखिदिनु भयो कि अर्जुनले बाण हानेर निकालेको पवित्र बाणगङ्गा हुन्, यिनको संरक्षण गर्नुहोस्, भगवान भोलेनाथ पशुपतिनाथको वास छ मन्दिर निर्माण गर्नुहोस्, अगाडि गएर ठुलो धामको रूपमा विकास भएर जानेछ भन्ने उहाँको सत्प्रेरणा र धुलोमा कोरेको त्यो स्वर्णिम अक्षरले आज अर्जुनधारा जलेश्वर धाम पूर्वको पशुपतिनाथ भएको छ। र 2023 सालमै यहाँका भद्र भलाजमीहरू, यहाँका पाराखोपी गाउँ पञ्चायत थियो त्यो बेलाको समयमा, त्यति बेर पञ्चायतका व्यक्तिहरू भेला भएर मन्दिर निर्माण गर्ने सत्सङ्कल्प लिनुभयो र मन्दिर निर्माणको सुरुवात भयो। 2035 सालदेखि विभिन्न पुराणहरू, धार्मिक अनुष्ठानहरू लगाउन सुरुवात भयो भने 2041 सालदेखि 18 पुराणको सङ्कल्प, उपपुराणको सङ्कल्प भयो। त्यो निरन्तर 2040 सालदेखि आजसम्म वार्षिक अनुष्ठानको रूपमा हामीले हरेक वर्ष एउटा विशाल ठुलो एउटा धार्मिक मेला र यज्ञ अनुष्ठानको आयोजना गर्ने गरेका छौँ, जति बेर दशौं लाख भक्तजनहरू यो धाम दर्शन गर्न आउनुहुनेछ। 2041 सालमा यहाँ वरिपरि गुरुकुलहरू नभएको कारणले गर्दा एउटा गुरुकुल यहाँ निर्माण गर्नुपर्छ भनेर अर्जुनधारा संस्कृत वेद विद्यापीठको यहाँ स्थापना भयो। 2042 सालमा यहाँ रहेका अन्य वासीहरू, ब्राह्मण मात्र नभएर क्षेत्री, वैश्य, शूद्रहरू, अन्य जात जातिहरू, राई लिम्बूहरू सबैले संस्कृत पढ्ने इच्छा जगाउनु भयो र 2041 साल 42 सालदेखि अर्जुनधारा संस्कृत आदर्श माविको स्थापना भयो। अहिलेसम्म निरन्तर दुईटा विद्यालय यो धामले सञ्चालन गरिरहेको छ। गौशालाको स्थापना गरेको छ। यो धाममा 25-30वटी गौमाताहरूको सेवा हुन्छ। अर्जुनले कामधेनु राजा विराटका गाई ल्याएर चराएको यो पवित्र भूमिमा गौशाला राख्नुपर्छ भनेर हामीले गौशालाको स्थापना गरेर निरन्तर अहिले गौसेवा गरिरहेका छौँ भने 100जना विद्यार्थीहरूलाई यहाँ आवास भोजन निशुल्क गरेर हामीले अध्ययन अध्यापन गराएका छौँ भने माविमा पनि 100-150 विद्यार्थीहरू अध्ययन अध्यापन गरिरहेका छन्।
अर्जुनधाराको यो कञ्चन जल साक्षात् भगवान जलेश्वरनाथको जलमय स्वरूप र करुणाको दिव्य गङ्गा हो, जसले यस धरती र शिवभक्तहरूको हरपल रक्षा गर्दछ। साक्षात् शिव तत्त्वको वास रहेको यो अलौकिक धाम यति महत्त्वपूर्ण छ कि यहाँ श्रद्धापूर्वक भजन, आराधना र जलको आचमन गर्दा भक्तका सम्पूर्ण पाप, रोग र कष्टहरू तत्कालै नष्ट हुन जान्छन्। यस पावन भूमिमा महादेवको भक्ति गर्नाले सुख, शान्ति, समृद्धि र आरोग्यको फलिफाप मिल्नुका साथै अन्ततः मोक्षको परम आनन्द प्राप्त हुने जनविश्वास छ।
भविष्यमा यसलाई गुरु योजनाको माध्यमबाट लाखौँ लाख आउने भक्तजनहरूलाई यहाँ वासस्थानको व्यवस्था, अन्न क्षेत्रको सञ्चालन, स्वास्थ्य क्षेत्रमा आयुर्वेदको चाहिँ औषधि उपचारहरूदेखि लिएर थुप्रै यसका चाहिँ कल्पनाहरू, परिकल्पनाहरू र गुरु योजनाहरू रहेका छन्। र यो धाममा नित्य सेवाको लागि, गौ सेवाको लागि, विद्यार्थी सेवाको लागि कसैले पनि सेवा गर्न चाहनुभयो भने त्यो सेवा गरेर आफ्नो पुण्य आर्जन गर्न सक्नुहुने कुरा म जानकारी गराउँदै यो धाममा मन्दिर खुल्ने समयहरू पनि छ। कतिपय टाढा टाढाबाट भक्तजनहरू आउने गर्नुहुन्छ। म यो धामको प्रमुख अर्चक, प्रमुख पुजारी भएको नाताले मैले त्यो पनि जानकारी गराउन आवश्यकता ठाने। बिहान 4:30 बजी मन्दिर खुल्नेछ। 5 बजेसम्म भगवानको स्नानहरू हामीले गराउनेछौँ। 5:30देखि लिएर 7 बजेसम्म महाअभिषेक, षोडशोपचारद्वारा दुध, दही, घिउ, चिनी, मह, सक्खर, बेलपत्र, पुष्प आदि र विविध चाहिँ भोग नैवेद्यहरूद्वारा हामीले 7 बजेसम्म महाअभिषेक, रुद्री पाठ हामीले गर्ने गरेका छौँ भने 7देखि 7:30सम्म आरती पुष्पाञ्जली भएर भक्तजनलाई चारवटै द्वारबाट दर्शन गर्ने व्यवस्था मिलाएका छौँ। यो दर्शन 11:30सम्म बिहानको दर्शन रहनेछ। 11:30देखि 3 बजेसम्म मन्दिर बन्द हुनेछ। 3 बजेदेखि बेलुका 8:30-9 बजेसम्म यो मन्दिर दर्शन गर्नको लागि आउन सक्नुहुनेछ। र यो धामका विशेष पर्वहरू जति बेला लाखौँ लाख भक्तजनहरूको आगमन हुन्छ, यसै त प्रत्येक दिन भक्तजनहरू आउनुहुन्छ, त्यसमा पनि शनिबार र सोमबार, विशेष सोमबार भगवान शङ्करजीको त्यो पर्व भएको र शनिबार सबै सरकारी निकायहरू छुट्टी हुने भएकाले शनिबार बढी गरेर शनिबार र सोमबार भक्तजनहरूको आगमन हुन्छ। यसरी नै यो धामका विशेष तीनवटा पर्वहरू महाशिवरात्रि, बाला चतुर्दशी र श्रावणी पर्व यो धामका विशेष पर्व रहेका छन् भने अन्य सबै पर्वहरूमा भक्तजनको त्यति नै ठुलो आवागमन हुने गरिरहेको छ। र यो धामलाई आज यति ठुलो एउटा धार्मिक धरोहर नेपाल सरकारले 100 गन्तव्य सूचीमा समेत एक नेपालका धार्मिक पर्यटक क्षेत्रहरूको सूचीमा समेत सूचीकृत गरेको यो पवित्र धाम रहेको छ भने 2052 सालमा हुलाको टिकट समेत यहाँ यो धामको नामद्वारा प्रकाशन भएको यो पवित्र धाम।
यो पूर्वकै पशुपति भनेर चिनिने अर्जुनधारा जलेश्वर धामको उत्पत्ति र यो धाम भेटिनुमा उहाँ पछाडि शालिगमा रहनुभएका एक सन्तको ठुलो हात छ। 2023 सालमा उहाँ कतैबाट यहाँ आइपुग्नुभयो र यहाँ ध्यानमा बस्नुभयो र ध्यान दृष्टिले नै उहाँले थाहा पाउनुभयो कि यो एउटा पवित्र स्थल हो। उतिखेर द्वापर कालमा अर्जुनले आफ्नो बाणद्वारा यहाँ पानी निकालेर गाईहरूलाई गौहरूलाई पिलाएको स्थान, यो स्थान पवित्र स्थान र यहाँनिर शिवजीको वास छ है भनेर उहाँले यहाँका व्यक्तिहरूलाई वरिपरि गाउँलेहरूलाई भनिसक्नुभयो। यहाँ एकदमै पवित्र ठुलो शिवालय स्थापना गर्नुपर्छ भनेर उहाँले भनेर उहाँ यहाँबाट अन्तर्ध्यान हुनुभयो। त्यसपछि स्थापना भयो यो जलाशयमा शिवालय शिव मन्दिर।
सन्त खडे बाबाले 2023 सालमा अर्जुनधारा धामको पहिचान गराएपछि स्थानीय गाउँलेहरूले सुरु गरेको पूजा भूमिलाई आजको भव्य स्वरूपमा बदल्ने महाअभियानका कल्पवृक्ष हुनुहुन्छ परम शिवभक्त मेदनी प्रसाद ढुङ्गेल। मन्दिरको प्रारम्भिक कालखण्डमा देवध्वनिको संवाहक बहुमूल्य घन्टी अर्पण गरेर सुरु भएको उहाँको दातापनको यात्रा विभिन्न कालखण्डमा अनवरत आर्थिक र भौतिक सहयोगका रूपमा प्रवाह भइरह्यो। सुरुदेखि हालसम्मकै सर्वश्रेष्ठ र सबैभन्दा ठूलो दाताका रूपमा स्थापित आदरणीय ढुङ्गेल केवल एक सहयोगी मात्र नभएर अर्जुनधारा धामलाई ऐतिहासिक उचाइ दिने आधुनिक भामाशाह र यस पवित्र इतिहासका स्वर्णिम पुरुष हुनुहुन्छ।
म जनकलालको नाति इन्द्रलाल ढुङ्गेलको छोरा मेदनी प्रसाद ढुङ्गेल तेह्रथुमको 8 राईमा जन्म भई त्यहाँबाट म 6 सालमा जन्मिएको हुँ। 6 सालदेखि त्यहाँबाट रहँदै बस्दै हुर्किँदै बढ्दै पढ्दै गरेर 56 सालमा अब त्यो ठाउँलाई छोडेर हामी अर्जुनधारा 2 मा आएर हामी बसोबास गर्न थाल्यौँ। बसोबास गरेका बेलामा यो मन्दिरको अवस्था, त्यतिखेरका मानिसहरू, त्यतिखेरको बेला, त्यो अनुसार चाहिँ यहाँनिर अत्यन्तै लगाव दिएर गरेर मान्छेले आएपछि सबैले एक एक थोक बनाउँदा बनाउँदै साना साना टाक्रा टुक्रो टाक्रा टुक्रो पुरै बजारै जस्तो भयो। अनि त्यसदेखि पछाडि यसलाई यहाँ यो पोखरीभित्र चाहिँ एउटा टिनको अलिकति फाउन्डेसन गरेर त्यो दलदलमा अलिकति फाउन्डेसन गरेर टिनको वरिपरि बारेर एउटा कुटी जस्तो बनाएर अनि त्यहाँ शिवजीलाई स्थापना गरेर अनि जल चढाउने, विभिन्न फुलपाती चढाउने आदि इत्यादि पठन पाठन गर्ने गर्दै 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 43 सालदेखि चाहिँ अनि आएर यहाँनिर पुराण लगाउने सुरु भयो। अब पुराण लगाउन सुरु भएपछि अब पुराण लाग्दै गयो, प्रत्येक पुराण हुँदै गयो, प्रत्येक वार्षिक अनुष्ठान भयो। बाला चतुर्थीलाई मुख्य आधार बनाएर बाला चतुर्थीका चाहिँ सदबी छरेर चाहिँ गर्ने एउटा वार्षिक अनुष्ठानको आयोजना गरियो। अनि त्यहाँबाट समय परिवर्तन हुँदै गयो। भइसकेपछि अनि यो अर्जुनधारा जलेश्वर धाम हो यो समितिले अब यसलाई त्यो मन्दिरलाई चाहिँ प्यागोडा शैलीमा बनाउने भनेर अभियान ल्यायो। त्यस बेला दाताले दिने जति दिए, अनि त्यहाँदेखि सरकारसम्म पुग्यो। सरकारसम्म पुगेपछि सरकारतिरबाट पनि आयो, सबैतिरबाट आयो, अरू सबै जम्मैजना मिलेर यो प्यागोडा शैलीको मन्दिर बन्यो। मन्दिर बन्दाखेरि हामी पनि 55-56 सालमा यहाँ आइपुग्यौँ। आएर त्यहाँभन्दा अगाडिको दृश्य हेरिसकेपछि हामी हुँदाहुँदै त्यसरी यो प्यागोडा शैलीमा बन्यो। बनिसकेपछि अब मन्दिर त बन्यो, अब यहाँ यसो हेर्दै जाँदा यो मन्दिरलाई केले परिचय गराउँछ भन्ने कुरो मेरो मनमा लाग्यो। अनि त्यहाँदेखि त्यस बेला मैले पनि के चाहिन्छ के चाहिन्छ के गरे हुन्थ्यो भन्दा भन्दै एउटा ठुलो घन्टा चाहिँ मजाले बज्ने खालको घन्टा भइदिएदेखि अर्जुनधारा जलेश्वर धाममा पूजा लाग्यो भन्ने खालको सङ्केत चाहिँ यहाँ फैलिन्थ्यो र धेरै मान्छेले थाहा पाउँथे र देख्थे सुन्थे होला भन्ने लागेर अनि यसको खोजीमा हामी लाग्यौँ। खोजी गर्दै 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 गर्दाखेरि हामीले 57 सालदेखि 3 वर्षसम्म हामीलाई यो खोजी गर्न लाग्यो। 60 सालमा आएर बल्ल यो हामीले प्राप्त गर्न सक्यौँ। घन्टा प्राप्त भइसकेपछि अनि घन्टाघर बनाएर अनि त्यो घन्टालाई त्यहाँ 60 सालको फागुन महिना शिवरात्रिको दिनमा हामीहरूले त्यो घन्टालाई त्यहाँ उद्घाटन गऱ्यौँ। त्यो बेलाका अध्यक्ष बृजमोहन गट्टानी, यहाँका व्यासाचार्य पुष्पलाल निरौला, उहाँहरू सबैजना र मान्यगण्य सबै भएर चाहिँ यसलाई त्यहाँबाट त्यहाँदेखि यता अहिले निरन्तर रूपमा यहाँको पूजाआजा चल्दै आएर यो त्यो बेलाको परिकल्पना त्यो बेलाको हेर्दा अहिले अकस्मात यहाँसम्म आइपुग्यो, यसले यस्तो रूप लियो।
ठुलो समूहमा आउनुभयो, कहाँबाट आउनुभयो?
हामी भनेको श्री सत्य साई सेवा सङ्गठन नेपाल अन्तर्गत प्रदेश नम्बर 1 क को श्री सत्य साई केन्द्र चाराली, हाम्रो चाराली क्षेत्रको बाल विकासका पढ्ने नानीहरू।
हजुर।
हाम्रो चाहिँ शनिबार शनिबार पढाइ हुन्छ।
ए,
एउटा आध्यात्मिक सबै धर्महरूलाई समेटेको एउटा यो हाम्रो सत्य साई सेवा सङ्गठन हो। त्यस अन्तर्गत हाम्रो विभिन्न अधिराज्यभरको हाम्रो 229वटा यस्ता केन्द्रहरू छन्। त्यहाँ चाहिँ हाम्रो शनिबार चाहिँ हाम्रा नानीहरूलाई एउटा सही मार्गमा लगाउन, सही शिक्षा दिन, आध्यात्मिकताको अगाडि बढाउन, सबै धर्म एकै हो भन्ने एउटा प्रकारको शिक्षा दीक्षा चाहिँ हामीले यो साई केन्द्रहरूबाट दिन्छौँ र हामी चाहिँ साई केन्द्र चारालीबाट हजुर हामी आएको।
मन्दिरको ठ्याक्कै पूर्वपट्टि कामधेनु गौशाला छ।
यो गौशालामा अघिदेखि नै गाईहरू राखिएका छन्। यो गौशालामा कतिवटा गाई रहेछन्, कसरी राखिएको छ र यो गौशालाको हेरचाह कसरी गरिन्छ र यहाँबाट निक्लिएको दुधलाई कसरी यहाँ प्रयोगमा ल्याइन्छ, गौशालामा गएर बुझौँ।
कामधेनु गौशाला गौमाताको कोषबाट सञ्चालित छ। यो बिर्तामोड, धुलाबारी, काकरभिट्टा अनि यहाँ हाम्रो शनिश्चरे सबैतिरका माडवारी समुदायले पहिला सल्लाह गरेर यहाँ दुईटा गाई दिएका थिए। दुईटा गाई दिँदाखेरि सबै थोक दिएका थिए। सानो कुटी थियो उ त्यो पर, त्यो कुटीमा बाँधेर पालिन्थ्यो। त्यहाँको दुध, गहुँत, गोबर सबै यहाँ प्रयोग गर्नलाई दुईटालाई हुँदै थियो। हुँदै हुँदै पछि गएर त्यहाँ अरूहरूले पनि एउटा एउटा दिन थाले। यता जनसङ्ख्या वृद्धि हुँदै गयो, समयको परिवर्तन हुँदै आयो, विद्यार्थी गुरुकुलमा विद्यार्थी बढ्दै गए, विद्यार्थीहरूको आवासीय विद्यार्थीहरू पनि सब भइसकेपछि र यो जग्गा जमिन पनि अलिकति भइसकेपछि अनि यहाँ विस्तार हुँदै हुँदै अहिले गएर यहाँ गाईहरू यति छन्, 20वटा गाई छन् अहिले जम्मा गन्तीमा। गाई र गोरु गरेर जम्मा 22वटा गाई गोरुमध्ये अहिले 4-5वटा दुहुने छन्। यी 4-5वटा कोही एक दुई ब्याउने छन्, कोही भर्खर थकेका छन्, यस्तै हिसाबले चाहिँ यहाँ गरिएको छ। यो अहिलेसम्मको चाराको कोष चाहिँ त्यो कामधेनु कोषकै उसबाट आइराखेको छ र दाताहरूले पनि यहाँ अलिअलि अलिअलि थप्न थालेका छन्। बाहिरी अरू दाताले कसैले पराल दिने, कसैले के दिने। अनि त्यहाँदेखि मेन यसको आम्दानी घाँस परालै हो। घाँस पराल कसरी हुन्छ त भन्ने विषयमा हाम्रो वार्षिक अनुष्ठान हुन्छ बाला चतुर्दशी, कमसेकम एक हप्ता मेला हुन्छ त्यहाँ। त्यस बेला यो बाला चतुर्दशीका बेला यो देखिएको चौरी सबै परालले छोपेको हुन्छ। त्यो पराल ओछ्याउने पराल चाहिँ त्यो सबै हाम्रो यो गाउँघर सबै मिलेर ल्याएको, कोही किनेर कोही त्यसै ल्याइदिए, गर्दै गर्दै त्यहाँ हुन्छ। र त्यो भेला पारेर फेरि टकटक्याएर ऊ त्यहाँ लगेर परालको जाग बनाएर राखेको हुन्छ त्यो कोठाभित्र। अहिले चाहिँ कुटी सबै मिसिनमा कुटी काटेर बोराभन्दा प्याक गरियो, बाहिर राख्दा भिजेर नाश भयो भनेर। अनि त्यसले गर्दाखेरि यहाँनिर अब अलिकति बाहिर अलिकति जमिन खोजेर त्यहाँ घाँसको व्यवस्था गरेको छ, त्यहाँबाट घाँस ल्याउने, कुटीमा मिसाउने अनि खुवाउने गरेर यी गाईहरू सञ्चालन भएका छन्। अहिले अब त्यो अघि पछिलाई बिहान 5 बजे 4:30देखि 5:30मा दुहिसकिन्छ। अनि दुहिसकेर अनि यिनीहरूलाई यहाँ अलिकति चाराको दाना साना के के जाति दिएर अलिअलि खाना दिएर अनि लगेर सबै तल किलो ठोकेर त्यहाँ खुटिन्छ। अनि ती वरिपरि घुम्छन्, चर्छन्, के गर्छन्। दिउँसो लगेर एकपल्ट त्यहाँ पानी खुवाउने चलन छ। अनि त्यहाँ दिनभरि त्यतै बस्छन्। यी अहिले बेलुका ल्याए, अब 4:30 5 बजेदेखि 5:30मा दुहुन थालेर 6 6:30मा चाहिँ दुहिसकेर अनि यिनीहरूलाई चाराहरू खुवाएपछि यिनीहरू आरामले बस्छन्। र यिनीहरूलाई गर्मी अत्याधिक भयो भने पङ्खा पनि कोही बेला लाउनु पर्ने हुनसक्छ, तर अहिलेसम्म त्यति भइरहेको छैन र अहिले लगाएको छैन, नभए पङ्खै पनि लाउनु पर्ने हुन्छ। अनि यहाँबाट भएको दुध, दही, मोही, घिउ आदि इत्यादि चाहिँ विद्यार्थी, आगन्तुक, पाहुना पासा, गुरुकुलमा सबै र कार्य समितिका पनि यहाँ भएका, यहाँ जति भित्र छन् र काम गर्नेहरू कर्मचारी छन्, सबैले खानका लागि प्रयोग गरिन्छ। बाहिर लगेर बेच्ने चलन छैन, बेचेको छैन र अहिलेसम्म यसरी नै चलिरहेको छ।
यहाँ दुईजना व्यक्तित्वहरूलाई भेट्यौँ। उहाँहरू यो अर्जुनधाराको लागि आज त दर्शनार्थी नै हुनुहुन्छ। सरहरू कहाँबाट आउनुभयो होला?
हजुर, राधेश्याम, राधे राधे। मेरो घर मेचीनगर 14 दुवागढी।
हजुर।
हामी चारपानेमा हाम्रो एउटा गोष्ठी थियो, धार्मिक संस्थाको गोष्ठी भएको कारण हामी त्यहाँ पुगेर आयौँ। आउँदाखेरि हजुरसँग भेट भयो यहाँ, त्यसपछि दुई चार शब्द बोलौँ भनेर हजुरसँग बोल्न लाग्यो। खुसी लाग्यो। हजुरको कार्यक्रम धेरै हेर्छौँ हामी। आदरणीय गुरु पनि हुनुहुन्छ मेरो साथमा, छविरमण पौडेलज्यू।
हजुर।
त्यसै गरी अर्जुनधारा धाम पनि दर्शन गरेर जाउँ भन्ने हिसाबले आएको। जय श्री राधे राधे।
ए,
2023 सालमा यस अर्जुनधारा जलेश्वर धाममा एकजना सन्त खडे बाबा भन्छौँ, उहाँको आगमन भयो। त्यो आगमनबाट के भन्नुभयो, उहाँ चाहिँ एउटा हात सूर्यलाई अर्पण गर्नुभएका बाबा हुनुहुन्थ्यो, अलौकिक बाबा। उहाँ कताबाट आउनुभयो, ऊ थिएन, जङ्गला मुलुक टाइपको थियो यो क्षेत्र, खालि पोखरी चाहिँ थियो, पानी भुलभुल बाणले हानेर तीरले हानेर निकालिएको पानी जस्तै भुलभुल पानी बग्थ्यो। अब त्यो बेलामा भनेका यहाँका प्रतिष्ठित मध्येबाट एकजना हरिविलास वन भन्ने समाजसेवीको अध्यक्षतामा एउटा समिति, 11 सदस्यीय समिति गठन गरेर सानो एउटा मन्दिर स्थापना गरियो र त्यसलाई सुरुवात गरियो। उहाँ सन्त खडे बाबा, जो एक हात सूर्यलाई अर्पण गरेका खडे बाबा कुन बाटोबाट निस्किनुभयो कसैलाई थाहा छैन। त्यतिखेरका तत्कालीन अवस्थाका देख्ने जान्ने सुन्ने मान्छेहरूलाई सोद्धाखेरि यताबाट चाहिँ निस्किनुभयो भनेर कसैलाई थाहा छैन। उहाँ त्यति भनेर यहाँ एउटा समिति गठन गराएर मन्दिरको स्थापना सुरुवात गराएर निस्किनु भएको र अहिलेसम्म देखिएको छैन।
पछाडिपट्टि छ अर्जुनधाराको अर्जुनधारा संस्कृत वेद विद्यापीठ। यहाँनिर मावि स्तरको पठन पाठन हुन्छ संस्कृतमा। यो पाठशाला, यो वेद विद्यापीठको बारेमा यहाँका प्राचार्य हेमन्त गुरुसँग बुझौँ।
यो 2041 सालमा स्थापना भएको हाम्रो अर्जुनधारा जलेश्वर धामभित्र रहेको यो अर्जुनधारा संस्कृत वेद विद्यापीठ अहिले यहाँ लगभग 80 जना जति विद्यार्थीहरू निःशुल्क रूपमा बसेर चाहिँ अध्ययन गरिरहेका छन् र उनीहरूलाई सम्पूर्ण व्यवस्था यो अर्जुनधारा जलेश्वर धाम समितिले भोजन, आवास आदिको व्यवस्था सबै यो धामले नै गरेको छ। त्यसकारणले जहाँबाट पनि भक्तजनहरू आउनुहुन्छ उहाँहरूले यहाँ आएर विद्यार्थीहरूको लागि बटुक विद्यार्थीहरू यहाँ पढ्छन् निःशुल्क रूपले भनिसकेपछि केही न केही सेवा गरेर जानुहुन्छ र शिक्षा शाखाबाट पनि हामीलाई केही वार्षिक रूपमा सहयोग रकमहरू प्राप्त हुन्छन् र यसै गरी केही खाजा खर्चहरू पनि मसिना 5 क्लाससम्मका भाइ बहिनीहरूलाई यहाँ दिने गर्नुभएको छ र यसरी नै यो गुरुकुल चलिरहेको छ। हामी यहाँ यस गुरुकुलमा लगभग 5 जना गुरुहरू अध्यापन गराउँछौँ। एकजना अध्यापिका पनि हुनुहुन्छ जसले नेपाली विषयलाई हेरिदिनुहुन्छ, पढाइदिनुहुन्छ र अङ्ग्रेजी, गणित लगायतका विषयहरू, संस्कृतका धेरै विषयहरू, व्याकरण, लघु कौमुदी, यस्तै गरेर रुद्री, चण्डी, वेद अनि कर्मकाण्डहरूका विषयहरू, संस्कृत भाषा र यहाँ अरू पनि विषयहरू पढाइन्छन् र यसरी अमरकोश आदि। यसरी नै यहाँ हामीले शनिबारको पनि एउटा क्लास लिने गरेका छौँ जसलाई संस्कार शिक्षा भनेर भन्ने गरिन्छ र यो संस्कार शिक्षामा पनि बाहिरका विद्यार्थीहरू पनि यहाँ भाइ बहिनीहरू पनि पढ्न आउनुहुन्छ र उहाँहरूले यहाँ बसेर पढिदिनुहुन्छ र हामी पनि उहाँहरूलाई यो संस्कार शिक्षाको रूप माध्यमबाट संस्कृत भाषाको ज्ञान पनि गराइरहेका छौँ र भगवानका पूजा, स्तोत्र, पाठहरू र यहाँ विविध नीति नियमका कुराहरू पनि हामी सिकाउने गर्दछौँ। र यसरी नै अर्जुनधारा जलेश्वर धामको परिचय त हजुरले पाइसक्नु भएको छ, मलाई जहाँसम्म लागेको छ। र यो विद्यापीठको पनि परिचय यसरी म हजुरलाई दिन चाहन्छु। अहिले यहाँ गुरुकुल हाम्रो कक्षा 5 सम्म अनुमति लिपमा चलिरहेको छ भने त्यहाँदेखि 5 देखि माथिको विद्यार्थीहरू चाहिँ सबै पर हाम्रो यसैको भूमिमा मावि चल्छ, माध्यमिक विद्यालय जसलाई अर्जुनधारा आदर्श संस्कृत महाविद्यालय भनिन्छ, त्यो पनि चल्ने गर्छ र उहाँ पनि गएर उनीहरू अध्यापन गर्दछन्, पढ्दछन्। र यसरी यो अर्जुनधारा जलेश्वर धामभित्र रहेको गुरुकुलको मैले हजुरलाई छोटो परिचय दिएँ र यसरी यो गुरुकुल चलिरहेको छ, सञ्चालनमा भइरहेको छ र टाढा टाढाबाट यहाँ भक्तजनहरू आउनुहुन्छ, आएर यहाँ विद्यार्थीहरूको लागि सहयोगको भनेर यहाँ अक्षकोषहरू पनि राखिएका छन्।
सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्यप दुःखभाव जन। यस धार्मिक स्थलमा विशेष गरेर यहाँको पर्यटकीय क्षेत्रलाई घोषित गरेको सरकारमा सूचीकृत भएको संस्था भएको कारणले गर्दाखेरि यो संस्था अहिले हाम्रो सरकारबाट र विशेष गरेर यो दान दातव्यबाट यो संस्थालाई अहिलेसम्म यहाँसम्म ल्याउन हामी सफल भएका छौँ। 40 सालदेखि अवरत्र रूपमा हामीले महापुराणहरू, उपपुराणहरू लाउँदै आएर यस ठाउँ थलोसम्म अहिलेसम्म आइरहेछ। विशेष गरेर यहाँको भन्नु भने अब यो पार्वती मन्दिर एकजना दाता दानवीर कमल बस्नेत भन्ने एकजना दानवीर बेतामठ निवासी हुनुहुन्छ, कमल बस्नेत, झुमा बस्नेत, उहाँहरूको परिवारबाट यो 108 शिवलिङ्गको पनि यहाँ स्थापना गर्नुभएको थियो। र विशेष गरेर यहाँ अब यो हाम्रो वरिपरि यो सबै परिक्रमा बालाचतुर्दशीमा परिक्रमा मार्ग बनाएको छ। यो परिक्रमा मार्गमा सद्वी पदवी छन्। विशेष गरेर 2-2.5 लाख 3 लाखसम्मको भक्तजनहरू गुवाहाटी, आसाम, नेपाल, अर्को पश्चिमाञ्चल जिल्लाबाट यहाँ पाल्नुहुन्छ। अहिलेसम्म अविरल आउनुभएको छ। उहाँहरूले एउटा सूचना पनि नभइकन उहाँहरू एकदम अहोरात्र पूर्वको पशुपतिनाथ भनेर परिचित भएको कारणले गर्दाखेरि यस भक्तजनको यहाँ कहिल्यै खाँचो छैन, आइरहनुहुन्छ। यहाँबाट पनि म सूचना प्रचार गर्छु कि यहाँहरूलाई नै आह्वान गर्न चाहन्छु, अर्जुनधारा जलेश्वर धाम पूर्वको पशुपतिनाथ सम्झेर यहाँहरू सबै भक्तजनहरू यहाँ आइदिएर निमन्त्रणा गर्छु, अनुरोध गर्छु।
अब हामी अर्जुनधारा धामको इतिहासमै एउटा अद्भुत र भगीरथ प्रयत्नको साक्षी बन्न जाँदैछौँ। मन्दिरका सर्वश्रेष्ठ दाता आदरणीय मेदनी प्रसाद ढुङ्गेलज्यूको सङ्कल्पमा यस धामको साक्षात शिवतत्व रूपी पवित्र जललाई पाइपद्वारा 2 किलोमिटर टाढा लैजाने महाकार्य भइरहेको छ। यो दिव्य जलद्वारा मानव जीवनको अन्तिम सत्य अर्थात् दाह संस्कार गरिने पवित्र घाटतर्फ उन्मुख छ, जहाँ निर्माण भइरहेको भव्य कैलाश घाटमा मानिसको अन्तिम विदाईलाई शिवलोकको यात्रा झैँ पवित्र बनाउने कार्य हुनेवाला छ। आउनुहोस्, ढिला नगरी सोझै त्यही निर्माण भइरहेको मोक्षभूमि कैलाश घाटतर्फ लागौँ र त्यो महाकार्यलाई नजिकबाट निहालौँ।
ल है, हामी केही तलतिर आयौँ। यो रोड हो जुन अर्जुनधाराबाट लक्ष्मीपुर जाने। थोरै तलतिर आएपछि यहाँनिर छ अर्जुनधारा कैलाश घाट व्यवस्थापन समिति भनेर। त्यसको लागि हामी तलतिर बिरिङ किनारमा अब पुग्नेवाला छौँ उहाँसँग।
हामी यहाँबाट पस्यौँ। अब यहाँबाट यसो सिमाना आयो 100 फुट। 100 फुट आइपुग्दाखेरि यो घाटमा यहाँभित्र माथि उँधो जहाँसुकै यसो घारीभित्र पसेर गर्थे छोडेर अनि यहाँ ल्याएर यो झन्डा गाड्यौँ हामीले। यो ओल्लो झन्डा अब फाटेछ, त्यसलाई फेर्नु छ। यो झन्डा गाड्यौँ र अनि यहाँनिर गर्ने भनेर भनेका छौँ। पानी यहाँ आउँदा कहिलेकाहीँ यो क्षेत्रका मान्छेहरूलाई दाह संस्कार गर्न अलि पर अलि ठुला ठाउँमा लान नसक्नेहरूले यहाँ माथि अलिकति खतिवडाको यो बुट्यान जग्गा छ, त्यो बुट्यान जग्गामा ल्याएर जहाँ पाए त्यहीँ यसो गर्ने उसो गर्ने, त्यसलाई दाह संस्कार गर्ने भनेर त्यत्तिकै अलिअलि डढाउँदै छोड्दै गर्ने गरेर अव्यवस्थित गर्दै आएका थिए। 60 सालमा अर्जुनधारा जलेश्वर धामका व्यासाचार्य र त्यस धामका अध्यक्ष ब्रजमोहन गट्टानी, पुष्पलाल निरौला भएर अनि त्यहाँदेखि यहाँ सबै यहाँका मान्यगण्य बसेर अनि यसलाई कैलाश घाट भन्ने नामाकरण गरेर यही क्षेत्रमा यहीँनिर बनाउनु पर्छ भनेर ठाउँ तोकेर यस्तो किलो गाडेनन्, यति एरिया भने त्यही एरियामा त्यसो गर्दै गर्दै गरेर गर्दै अव्यवस्थित तरिकाबाट चाहिँ गर्दै आउँथे मान्छेहरू। त्यो मान्छेहरू त्यसो गर्दै जाँदाखेरि यहाँ हेर्दै जाँदाखेरि साह्रै अव्यवस्थित तरिकाले गरेको र दुःखदायी भएको हुँदाखेरि हामीले यसलाई केही गर्नुपर्छ भन्ने सोच बनाएर हाम्रो समितिले, हामी कैलाशघाट व्यवस्थापन समिति 11 जनाको निर्णय गरेर जग्गा खोजी गर्न थाल्यौँ, माग्न थाल्यौँ, किन्न माग्यौँ, दान माग्यौँ, त्यो कसैले दिन पनि दिएनन्। एक वर्ष हाम्रो उसै बित्यो। र अनि त्यस पछाडि हामीलाई यो सूर्योदय डेरीका उद्योगपतिहरू प्रदीप मित्तल, रमेश निरौला, पुष्प आचार्य, कुमार थापा 4 जना हुनुहुन्छ। उहाँहरूले यो जग्गा उहाँहरूको उताबाट परि पनि जान्छ, त्यो उद्योग बनेको ठाउँ पनि थियो। अनि उहाँहरूको जग्गा यहाँसम्म आउने हुँदाखेरि लु यहाँबाट हामी दिन्छौँ भने हामीलाई चाहिए पनि यस्तै थियो। 5 कट्ठा जग्गा उहाँहरूले दिनुभयो। 5 कट्ठा दिएपछि पास पनि गरेर अहिले धनी पूर्जा भयो। पूर्जा भएपछि यसलाई हामी अगाडि बढाउने भनेर हामीले पर बोर्ड राखेर अब अहिले दाह संस्कार गर्न यहाँ ल्याउँछन्, यहाँ ल्याएर राम्रै गरी गरिराखेका छन्। तर यतिले हुँदैन। अब देशको परिस्थिति, समयको मागलाई ध्यानमा राखेर यसलाई केही गर्नुपर्छ भन्ने हामीले एउटा सङ्कल्प लियौँ। सङ्कल्प लिँदाखेरि कम्तीमा 50 वर्षसम्म चाहिँ यसलाई निरन्तरता दिएर जान सक्ने खालको एउटा भिजन बनाएर हामीले कुरा अगाडि सारेका छौँ र हामी थालेका छौँ। हुनसक्छ। अब यो वर्ष हामीले अर्जुनधारा जलेश्वर धाममा पर्जन्य अस्त्रबाट अर्जुनले बाण हानेर निकालेको पानीले, त्यो पानीलाई हामीहरू ठिक्क 1 इन्ची पानी त्यहाँबाट त्यहाँका पञ्चधारालाई असर नपुग्ने गरी त्यस ब्यालेन्समा मिलाएर त्यो पानी जहाँबाट उत्पत्ति हुन्छ त्यही पानी ल्याएर हामीहरू यहाँ ल्याएर यो बाटा परी त्यहाँ एउटा भुइँ ट्याङ्की बनाएर कम्तीमा 1 लाख लिटर पानी त्यहाँ रिजर्भ राख्छौँ। त्यहाँबाट ओभरफ्लो भएको पानीलाई फेरि अन्डरग्राउन्ड गरेर पाइप ल्याउँछौँ र यहाँनिर ल्याएर खसाउँछौँ अहिलेका लागि अस्थायी। तर यसलाई हामीहरू उँधोबाट अहिले यहाँसम्मको नापी भयो हिजो, त्यता तटबन्ध गर्दा खोलो त यहाँनिर आउँछ भएर यहाँ बिचबाट बग्ने हो। अनि त्यहाँदेखि त्यहाँबाट उताबाट तटबन्ध भएर आउँछ, यता उँभोबाट पनि तटबन्ध आउने भनेर हामीहरूको लगभग लगभग मोटामोटी पुरा भइसकेको छ। त्यसले गर्दा यसलाई तटबन्धले हामीहरू यस्तो बनाएर घेर्छौँ र अनि यसलाई चाहिँ ढलाइनी गरेर माथि लगेर अनि त्यहाँदेखि एउटा आधुनिक वेदी बनाउने हामीहरूले अठोट गरेका छौँ। र आधुनिक वेदीमा सबै घरै हुन्छ, त्यहाँ एउटा माटोको वेदी, एउटा फलामको वेदी, दुईटा हुन्छ। त ती दुईटा मध्ये माटोको इच्छा हुनेलाई माटोमा, फलामको हुनेलाई फलामकोमा गरेर दाह संस्कार गर्ने, त्यसको धुवाँ जाने चिम्नीबाट धुवाँ जाने माथि यो एउटा आधुनिक जमाना बन्दैछ। त्यसले गर्दाखेरि त्यसमुनि एउटा पानीको ड्रेन हुन्छ, त्यो संस्कार गरिसकेपछि त्यो झरेको खरानी कोइला आदि त्यहाँ झर्छ, त्यस पोखरीबाट अनि अलिकति ठुलो पानी भएको बेला सट्टाउँदो भगाएर लान्छ र त्यो गरेका छौँ। र अनि उतापट्टि बनाउने चाहिँ हामीहरूले अब 50 वर्ष 10 वर्षदेखि उता यही वर्ष पनि अथवा पहिल्यैदेखि सुरु हुन थालिसक्यो। अब नगरहरू महानगर भए कसैका पनि घरमा गएर यो दाह संस्कार गरिसकेर गएर त्यो दशगात्रादि कर्म गर्ने ठाउँ नै अभाव भयो, त्यहाँ मिल्दोजुल्दो भएन। त्यसले गर्दाखेरि त्यो मिल्दोजुल्दो हुने गरी यो घाटको व्यवस्थापनको लागि यसलाई केही विकसित गर्नको निम्ति हामीले एउटा भवनको आयोजना गर्ने भएका छौँ। त्यसले गर्दाखेरि त्यो भवनमा क्रियापुत्री त्यहीँ बस्ने, क्रियापुत्री रुङ्ने त्यहीँ बस्ने, सिटिङ हल, मिटिङ हल, जिन्सी स्टोर, नुहाउने धुवाउने आदि त सम्पूर्ण व्यवस्था भएको एउटा भवन बनाएर त्यो भवनबाट चाहिँ अनि दाह संस्कार गर्ने, त्यहाँ यहाँबाट दाह संस्कार गर्ने, त्यहाँ बसेर क्रिया गर्ने, त्यो सकेर मात्रै घर जाने, यस्तो खालको हुनुपर्छ अबको जमाना भन्ने चाहिँ अहिलेको यो परिस्थितिले अन्त अन्त हेरेर आउँदाखेरि त्यो पनि यहाँ सम्भव हुने माग गर्न आवश्यक भएको महसुस गरेर हामीले यहाँसम्म यति हामीले गरेका छौँ। अब यसमा हामी लागि परेका छौँ। पहिला ओडाबाट सुरु गर्दैछौँ, अब नगर, ओडा, प्रदेश गर्दै सङ्घसम्म केन्द्रसम्म पुगेर यसमा पहल गरेर यो गर्नलाई कति वर्ष लाग्छ यसमा हामी जोडतोडका साथ लागिरहेछौँ। हेरौँ कहाँसम्म पुग्न सकिन्छ।
यो बिरिङको तिरैमा पूर्वपट्टि बन्न आँटेको, बन्न तयार भएको र बन्न प्रोसेस भइसकेको अर्जुनधारा कैलाश घाट छ। यसको एउटा विशेषता भनेको अर्जुनधारा जलेश्वर धामको त्यो पवित्र जल हामीले यहाँसम्म ल्याउँदैछौँ। त्यो जलले ल्याएर यहाँनिर दाह संस्कार गर्दाखेरि त्यो जलको प्रयोग गर्न सकिन्छ, पहिलो। र दोस्रो महत्त्वपूर्ण कुरा भनेको यहाँ घाटमा ल्याइसकेपछि क्रियापुत्रीले 13 दिन यसै घाटमा 13 दिने कर्म गरिसकेर घर फर्किन सक्ने व्यवस्थाको आयोजना अथवा त्यो पद्धति हामी ल्याउँदैछौँ, जसले गर्दाखेरि अब आधुनिक युगमा ठाउँ कसैको घरमा नहोला, पर्याप्त जग्गा हुँदैन, त्यसको लागि यही स्थानमा जहाँ चाहिँ अर्जुनधारा जलेश्वर धामको पवित्र जल ल्याइसकिएको हुन्छ त्यही जल प्रयोग गरेर आफ्नो 13 दिने कर्म यसै घाटमा गरेर जान सक्ने गरीको भवन, आवश्यक पर्ने सम्पूर्ण सामग्री राखेर सम्पूर्ण काम गर्न सक्ने सुविधा भएको एउटा भवन निर्माण पनि हुँदैछ। यो दुईटा विशेषता रहेको छ यो अर्जुनधारा कैलाश घाटको। ल, हामी थोरै त्यो वेदी भवन जहाँ बन्दैछ घाट, त्यहाँबाट 200 मिटर 300 मिटर मासतिर आएको छौँ। हो, यहाँनिर यो दाहिनेपट्टि जुन एउटा कटेरो छ, यही सेरोफेरोमा बन्नेवाला छ हाम्रो भवन, अर्को कर्मकाण्ड भवन।
अब यो क्षेत्रमा हामीहरूको यहाँ 10 धुर, उतो उँधोपट्टि गएर 13 धुर जग्गा छ। यो 13 धुर जग्गाभित्र यो कटेरोको पछाडिपट्टिबाट सबै कुराको सम्पन्न, के भने स्नान घर, नुहाउने धुवाउने, बस्ने खाने, सिटिङ हल, मिटिङ हल सबै भएको ती सबै बनाएर चाहिँ यहाँ बसेर दाह संस्कार गरिसकेर आएर यहाँ बसेर अनि यहाँ काम सकेर घर जाने। अनि त्यहाँदेखि कुन कुन बेलामा आउनुपर्छ यहाँ श्राद्ध गर्ने, अघि यात्रुले आएर तर्पण दिने ठाउँसहित हामी तल बनाउँछौँ। त्यसो हुँदाखेरि ब्रह्मनालको ब्रह्मघडाबाट आएको जलले त्यहाँ तर्पण दिन्छन्, ती श्राद्ध गर्छन् र पछि त्यसदेखि पछाडि वार्षिक पुराण समेत लाउन सक्ने गरिकनको क्षमताको फाउन्डेसन गरेर लान्छौँ। सक्न चाहिँ प्रभुको कृपा कति।
मेरो देशको परिवेशको हिमाल पहाड तराई मधेसको परिक्रमा परिक्रमा।
कैलाश घाट परिसरबाट हामी फर्किएर अर्जुनधारा धाम नै आयौँ। दिन ढल्न लागेछ, साँझ पर्न लागेछ। साँझको भजन कीर्तन सुन्ने बेला ठिक्क हामीले पाएछौँ।
अर्जुनधारा जलेश्वर धामको गणपति भक्त लगाऊ पार, गणपति भक्त लगाऊ पार, विनायक भक्त लगाऊ पार, विनायक भक्त लगाऊ पार, गणपति भक्त लगाऊ पार, गणपति भक्त लगाऊ।
आदरणीय दर्शकवृन्द, अर्जुनधाराको यो दिव्य साँझको भजन कीर्तन र दृश्यहरूसँगै अब हामी परिक्रमा च्यानलको यो एपिसोडबाट बिदा चाहन्छौँ। तर बिदा हुनु अघि यस पावन अर्जुनधारा धाममा बास गर्नुभएका भोलेनाथ पशुपतिनाथ वास्तवमा को हुन् र शिवलाई साँच्चै नजिकबाट कसरी चिन्न सकिन्छ भन्ने शास्त्रार्थ मर्मसहितको अमूल्य जानकारी यसै धामका मूल अर्चक अग्निप्रसाद सिगदेलज्यूले प्रष्ट पारिदिनु भएको छ, जसलाई विस्तृत रूपमा बुझ्नका लागि हजुरहरूले अहिले नै परिक्रमा च्यानलको आधिकारिक फेसबुक पेजमा गएर हेर्न सुन्न सक्नुहुन्छ भन्दै अर्को अङ्कमा पुनः भेट्ने बाचाका साथ ओम नमः शिवाय, हर हर महादेव।